र विशेष गरेर Bhaktinagar PS case number 1041/2024 dated 8/11/2024 under section 103(1) of BNS, यसमा जुन चाहिँ केस स्टार्ट भएको छ है, यो केसको इन्भेस्टिगेटिङ अफिसरसँग मेरो अहिले लगभग 40 मिनट जस्तो है यो केसको विषयमा कुराकानी भयो। एकदमै राम्रोसँग कुराकानी भएको छ। उहाँले जुन चाहिँ कामहरू गरिराख्नु भएको छ त्यो कामहरू एकदमै सराहनीय छ। जुन चाहिँ प्रकारको इन्भेस्टिगेसन भयो र जुन चाहिँ एरेस्ट भएको छ तिनजनाको, त्यो एरेस्टको पनि जायजा लिएँ र रिमान्डमा भएको एक्युज पर्सन्सहरूलाई पनि मैले देखेँ है। र जुन चाहिँ प्रकारले यो केसमा काम भइरहेको छ, यो केसमा as a de facto complainant lawyer म पनि असिस्ट गर्छु भनेर कुरा भइसकेपछि उहाँसँग एकदमै राम्रो सँग कुरा भएको छ 40 मिनटसम्मको। र अहिले मात्रै उहाँकोबाट थाहा पाउनुमा आयो कि 438 है जुन चाहिँ छ एन्टिसिपेटरी बेलको लागि चाहिँ जुन चाहिँ एउटा एप्लिकेसन अरुण पोर्तेलले गरेको रहेछ र यो एन्टिसिपेटरी बेल जुन चाहिँ छ यसमा पनि हामी as a de facto complainant lawyer रिजेक्सनको लागि है अब्जेक्सन गर्नेछौँ। र यो पीडित परिवारसँग म कुरा गरेर यो हाइकोर्टमा जुन चाहिँ दिन यसको म्याटर हुन्छ, जुन चाहिँ दिन यसको हेरिङ हुन्छ, त्यस दिन हामी पनि as a de facto complainant lawyer गएर यसमा अब्जेक्सन पिटिसन हाल्नेछौँ र यो बेलको लागि अब्जेक्सन गर्नेछौँ। र विशेष गरेर अहिले इनिसियल स्टेज छ र पोस्टमर्टम रिपोर्ट किन पाएन भन्ने कुरामा पनि मेरो अहिले भर्खर कुरा भयो र पोस्टमर्टम रिपोर्टको धेरैवटा कुरा फोरेन्सिक्सको इन्कम्प्लिट भएको कारणले गर्दा कम्प्लिट जुन चाहिँ पोस्टमर्टम रिपोर्ट छ त्यो आउनुको पश्चात उहाँहरूले हामीलाई पोस्टमर्टम रिपोर्ट दिने जनाएको छ र जुन चाहिँ हाम्रो अधिकार हो त्यो दिने उहाँहरूले कुरा गरेको छ। एकदमै राम्रोसँगले कुराकानी भयो र यो केसलाई एउटा बलियो हिसाबले लानु हो भने हामीले पनि सँगै काम गर्नुपर्ने हुन्छ है। र पुलिस प्रशासनसँग मिलेर हामी जुन चाहिँ प्रकारको पिपीसँग मिलेर यसमा काम गर्नेछौँ र अवश्य नै यो केसमा केही न केही हामी लिएर आउनेछौँ।
वीरेन्द्रजी, जस्तो प्रकारले यो घटनालाई लिएर है चार्जसिटहरू चाहिँ फाइल भइसकेको छ कि छैन?
चार्जसिट त अहिले हुँदैन, अहिले टाइम लाग्छ चार्जसिटको लागि। भर्खर इनिसियल स्टेजमा छ, सिडी भर्खर उस भएर तपाईँको हाइकोर्टमा म्याटर छ त यो 438को लागि जान्छ। चार्जसिट भनेको कम्प्लिट केस भएर बुझाउने कुरालाई चार्जसिट भनिन्छ।
यो केसको म्याटर चाहिँ हाइकोर्टमा छ।
यो म्याटर जुन चाहिँ छ, जुन चाहिँ अहिले भर्खर तपाईँलाई मैले भनिहालेँ, अरुण पोर्तेल जो छ उहाँले चाहिँ 438 जुन चाहिँ एन्टिसिपेटरी बेलको लागि चाहिँ प्रेयर गरेको छ हाइकोर्टमा र त्यसमा चाहिँ डेट परेको दिन हामी पनि एज अ डिफेक्टो कम्प्लेनेन्ट जुन चाहिँ हाम्रो डिफेक्टो कम्प्लेनेन्ट हुनुहुन्छ उहाँलाई लिएर गएर भए पनि हामी यसमा अब्जेक्सन गर्नेछौँ।
जस्तो कि पुष्पाको परिवारले है तपाईँले अस्ति केही दिन अघि मात्र भन्नुभयो म निःशुल्क रूपमा उहाँहरूको पक्षबाट लडिदिन्छु भनिसक्नु भएको छ, उहाँहरू धेरै खुसी पनि हुनुभएको हामीले देख्यौँ है। यति बेला हामीलाई पुष्पाको परिवारले पनि हेरिरहनु भएको छ, उहाँहरू सम्पूर्णलाई अनि जतिजनाले पनि पुष्प मामिलालाई लिएर यो पुष्पले न्याय पाउनुपर्छ भनिरहनु भएको छ, उहाँहरू सम्पूर्णलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, काम गर्नुपर्छ पहिला सुरु होइन, काम धेरै छ, काम लिगल प्रोसिडियर हो, अलिकति समय लाग्छ, हतालिनु हुँदैन है। जुन चाहिँ कुरा छ यो एभिडेन्समा बेस्ड हुन्छ, धेरैवटा कुराहरू है, ट्रायलको म्याटरहरू हुन्छ, समय लाग्छ तर सत्यको जित हुन्छ। राम्ररी काम गर्नु पर्यो र हामीले अघि नै भनिहाल्यो प्रशासन पुलिससँग मिलेर काम गर्नुपर्छ यसमा है, र पिपीसँग पनि हामी असिस्ट गरेर काम गर्नुपर्छ र अवश्य नै है हाम्रो चेलीले न्याय पाउनुहुन्छ।